जनता जान्न चाहन्छन्।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान, किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपाली काङ्ग्रेसले सुरु गरेको जरा अभियान केवल साङ्गठनिक अभ्यास होइन, सभापति गगन थापाले सुरु गरेको काङ्ग्रेसको राजनैतिक शल्यक्रिया हो। गुटबन्दीको धमिराले खोक्रो पारेको रुख जोगाउन चालिएको यो कदम ढिलो भए पनि साहसी छ। काठमाडौँको वडा नम्बर 30बाट आफ्नै सदस्यता अद्यावधिक गर्दै थापाले दिएको सन्देश स्पष्ट छ। काङ्ग्रेस अब केन्द्रको आदेश होइन, वडाको जगबाट बन्नुपर्छ। यो अभियानले झोलामा सदस्यता बोकेर नेताको चाकरी गर्ने हुक्के बैठके संस्कृतिको जरा काट्ने हिम्मत देखाएको छ। तर एउटा निर्मम प्रश्न, के वैशाख महिनाको एउटा अभियानले दशकौंदेखि जकडिएको व्यथिति र केन्द्रमुखी रोग उखेल्न सक्ला? यदि यो आगामी महाधिवेशनका लागि गरिएको फगत भोट व्यवस्थापन र दाउपेचको ग्राउन्ड गेम मात्रै हो भने यसले काङ्ग्रेसलाई झन ठुलो सङ्कटको खाडलमा धकेल्नेछ। घर आँगन फर्क भन्नु आफैमा पार्टीभित्रको गहिरो घाउको स्वीकारोक्ति हो। केवल निर्देशिका र प्रतिनिधि पठाएर जरा बलियो हुँदैन। त्यसका लागि नेतृत्वले सत्ताको आसक्ति त्यागेर आम कार्यकर्ताको भरोसा जित्नुपर्छ। गगन थापाको यो जरा अभियान काङ्ग्रेसका लागि बिउजने वा सिद्धिने बीचको अन्तिम अग्नि परीक्षा हो। या त यसले काङ्ग्रेसको पुनर्जन्म गराउनेछ या यो एउटा फगत मलजलमा सीमित हुनेछ। काङ्ग्रेसको आन्तरिक विवाद, वर्तमान सरकारको गतिविधिसँगै समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसे। आउनुहोस्, सुरु गरौँ देवराज चालिसेसँग जनता जान्न चाहन्छन्। देवराज चालिसेजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेस आफै आफै जुधेरै सकिने भयो नि त।
होइन, तपाईँले हेर्दा जुधेको जस्तो देखिन्छ। एउटा जीवन्त पार्टीमा मत भिन्नता हुनु स्वाभाविक कुरा हो। थेसिसको एन्टिथेसिस हुन्छ, त्यसैले सिन्थेसिस निकाल्छ, होइन?
तर काङ्ग्रेस कहिल्यै पनि नसुध्रिने भयो क्या।
यस्तो हो, यो पार्टी
बदल्यौँ काङ्ग्रेस बदल्छौँ देश भन्नुहुन्थ्यो, न काङ्ग्रेस बदलियो न देश बदल्न सक्नुहुन्छ अब। बिचरा काङ्ग्रेस।
तपाईँले के कुरो बुझ्नु पर्यो भने कङ्ग्रेसको जस्तो लोकतान्त्रिक चरित्र, सहमति असहमति, द्वन्द्व, चाहे तपाईँले हेर्ने आफ्नो नजर होला, तर ती सबै कुराहरू पार्टीका हितकै लागि केन्द्रित गरिएका विचार र बहसलाई द्वन्द्व र झगडा होइन। मात्र शर्त के हो भने ती विषयहरू पार्टीको विधानको परिधिभित्र अधीनस्थ मर्यादित रूपमा अनुशासित रूपमा प्रकट गर्नुपर्छ भन्ने विषय चाहिँ।
देवराजी, काङ्ग्रेस आजको दिनमा कतिवटा छ ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ।
नेपाली काङ्ग्रेस एउटै छ।
तर लेटर प्याड हेर्नुहुन्छ तपाईँ, प्रेस विज्ञप्ति हेर्नुहुन्छ, काङ्ग्रेसको आधिकारिक सभापति को हो अहिलेसम्म पनि छुट्याउन गाह्रो भयो कार्यकर्तालाई।
चुनावमा तपाईँले रत्न पार्कमा कतिजना कार्यकर्ता देख्नुहुन्छ, कतिपय जिल्लामा कतिजना नेता देख्नुहुन्छ, तर चुनावमा कतिवटा देख्नुभयो?
देवराजी, निर्वाचन आयोगले त तपाईँहरूलाई वैधानिकता दियो, ठिक छ, तथापि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ अहिले पनि। तर काङ्ग्रेसका कार्यकर्ता चाहिँ विचलित हुने कि नहुने? काङ्ग्रेसका कार्यकर्ताले कसलाई पत्याउने?
तपाईँ चाहिँ
दोहोरो लेटर प्याड मार्फत प्रेस विज्ञप्ति सार्वजनिक हुन्छ।
अब एउटा कुरो के भने
मिडिया समेत अलमलमा पार्ने काम गर्नुहुन्छ तपाईँहरू।
जसले प्रयोग गर्यो त्यो मान्छेलाई सोध्नु होला यो विषय उचित हो कि अनुचित हो भनेर। हामीले पार्टीले सार्वजनिक गरिसकेको छ कि यो अनुचित हो भनेर। जो आधिकारिक मान्छे हो, अधिकृत मान्छे हो, अफिसियल मान्छे हो, यस्ता खालका चिजहरू उसले प्रयोग गर्नुपर्छ।
जुन विशेष महाधिवेशन भयो त्यसबाट गगन थापा सभापति बन्नुभयो, तर 14औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, उहाँले कार्यवाहकको जिम्मा दिनुभएको थियो पूर्णबहादुर खड्कालाई।
तपाईँलाई म सोध्छु,
अनि पूर्णबहादुर खड्काले पनि अहिले कार्यवाहक सभापतिकै हैसियतमा प्रेस रिलिज गर्नुहुन्छ, प्रेस विज्ञप्ति जारी गर्नुहुन्छ
तपाईँ 13औं अधिवेशनमा को थियो सभापति?
शेरबहादुर देउवा।
हो। अब म फेरि अर्को कुरो सोध्दैछु। अहिले अदालतमा मुद्दा छ होइन, संसद पुनर्स्थापनाको मुद्दा। त्यो मुद्दा हाल्ने मान्छेहरू संसद हुनुहुन्छ कि पूर्व सांसद हुनुभयो? अदालतमा मुद्दा अहिले पनि संसद पुनर्स्थापनाको छ कि छैन? त चुनाव त भयो देशमा। यो चुनावमा निर्वाचित सरकारलाई प्रधानमन्त्री बन्नुहुन्छ कि पुरानो संसदको सरकारलाई, त्यो पार्लियामेन्ट मेम्बरहरूले बनेको सरकारलाई आधिकारिक भन्नुहुन्छ?
तर काङ्ग्रेस र देशमा त फरक छ नि त।
फेरि तपाईँ गजब कानुन,
काङ्ग्रेसको विधानमा के छ?
तपाईँ कुरो के बुझ्नुहोस् भने पार्टी चल्ने विधानले हो, देश चल्ने संविधानले हो, कानुनले हो।
यो मैले बोलिरहेको छैन, पूर्णबहादुर खड्काले बोलिरहनु भएको छ। उहाँ 14औं महाधिवेशनबाट निर्वाचित उपसभापति अनि कार्यवाहक सभापति शेरबहादुर देउवाले जिम्मा लगाउनु भएको उहाँले।
अब 13औं अधिवेशनको सभापतिले त्यही दाबी गर्नु भने तपाईँको उत्तर के हुन्छ? पार्टीले त एउटा प्रक्रिया पार गरिसक्यो, के गरेन? पार्टीको विशेष महाधिवेशन भयो, चुनाव भयो, देशको प्रचलित आवधिक कानुनले काङ्ग्रेसको यही समितिलाई मान्यता दिएको छ। सबै प्रक्रिया एउटा टुङ्गोमा पुगिसकेको छ।
पूर्णबहादुर खड्कालाई जसरी तपाईँहरूले स्पष्टीकरण सोध्नुभयो नि, अवैधानिक काङ्ग्रेसले सोधेको स्पष्टीकरणको जवाफ दिन जरुरी छैन भन्नुभयो, उहाँले काङ्ग्रेस स्वीकार्नु भएको छैन।
होइन, म फेरि तपाईँ यो
तपाईँ काङ्ग्रेसको अहिले प्रवक्ता, आधिकारिक बटम लाइन के हो भन्नुहोस् न स्पष्ट रूपमा, जनतालाई बताउनुहोस्, कार्यकर्तालाई आश्वस्त पार्नुहोस्।
तपाईँ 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 घरि तपाईँ सुन्नुहोस्
देवराज चालिसेजी,
तपाईँहरूलाई राम्रो मसला मिलेको छ। सबभन्दा ठुलो कुरो उहाँले राम्रो रोजगार दिनुभयो,
तपाईँहरूले राम्रो मसला दिनुभएको छ, पहिला तपाईँहरूको व्यवहारले बन्ने हो नि त।
हामीले दिएको होइन, त्यो पूर्णबहादुरजीले दिनुभयो। अब तपाईँहरूलाई समाचार बन्यो, पूर्णबहादुरजीले लेख्नुभयो, बोल्नुभयो, नबोल्नु पर्थ्यो गर्नुभयो, तपाईँहरूलाई समाचार भयो।
सभापति गगन थापाले बोलिसक्नुभयो, जोसुकै भयो नि हामी विधान अनुसार अघि बढ्छौँ, हामी एक्सन लिन्छौँ।
के बोल्नुभयो उहाँले? हो त, त्यही त हो नि। त्यो
अनि त्यो भन्न बाध्य हुनु भनेको काङ्ग्रेस विवाद उत्कर्षमा पुग्नु हो कि होइन?
अब तपाईँ पार्टीको विधान अनुसार चल्नुपर्छ, विधान अधीनस्थ सबैजना हुनुपर्छ भनेर एकातिर विधानको व्याख्या गर्ने, कानुनी राजको कुरा गर्ने, डिसअर्डरको कुरालाई तपाईँ चाहिँ के गर्नुहुन्छ, प्रोत्साहन गरिरहनुहुन्छ। विधान मान्दिनँ भन्ने मान्छे जुनसुकै तहको मान्छे पार्टीको होस्, चाहे कार्यकर्ता होस् चाहे नेता होस्, नेता त अझ बढी जिम्मेदार हुनुपर्छ नि त।
शेरबहादुर देउवा पक्षले नै मानेन क्या, एउटा व्यक्तिको मात्रै कुरा छैन। देवराज चालिसेजी, तपाईँ स्पष्ट पार्नुहोस्,
अब मैले देखेको विधानको अनाधिकृत प्रयोग गर्ने भन्नाले पार्टीको लेटर प्याडको अनाधिकृत प्रयोग गरेको एउटै मात्रै देखाएको छु मैले। नभएको आरोप अरूलाई लगाउनु त भएन नि त। त्यो नगरेको भए राम्रो हुन्थ्यो। त्यो गर्नेले बुझ्ने कुरा हो। म त्यसलाई आरोपित गर्ने, निन्दा गर्दिनँ म।
उहाँहरू स्वीकार्न तयार हुनुहुन्न, गगन थापालाई नेतृत्व स्वीकार्न तयार हुनुहुन्न, विशेष महाधिवेशनलाई त झन् अवैधानिक भनिदिनु।
उहाँले होइन, त्यो सुविधा छ, उहाँलाई स्वतन्त्रता छ, उहाँले मान्दिनँ भन्न पाउनुहुन्छ।
अनि उहाँहरू तपाईँहरूको नेता होइन, तपाईँहरूको नेता होइन।
सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न भाइ, उहाँले म यो विशेष अधिवेशन मान्दिनँ, गगन थापा सभापति होइन भन्ने सुविधा उहाँलाई छ। तर पार्टीमा रहने हो भने पार्टीको विधि र पद्धति अनुसार बस्नुपर्छ।
त्यसमा उहाँलाई तपाईँहरूले पार्टीबाट हटाउनुहुन्छ, अब एक्सन लिनुहुन्छ, कारवाही गर्नुहुन्छ, बर्खास्त गर्नुहुन्छ?
होइन, हटाउने तपाईँ एउटै कुरो कतिचोटि बारम्बार टोकिरहनुहुन्छ।
स्पष्ट पार्नु पर्यो नि त, तपाईँले स्पष्ट जवाफै दिनु भएन।
मैले कतिचोटि स्पष्ट पार्नु, मैले बकाइदा साथ जवाब दिएर चाहिँ तपाईँ बुझेर बुझी बुझी बुझ पचाइरहनु भएको छ।
तपाईँ बुझाउनुहोस्,
मैले बुझाइराखेको छु, पार्टीको चाहे जुनसुकै तहको नेता होस्, पार्टीको विधान अधीनस्थ बस्नुपर्छ यदि पार्टीमा बस्ने हो भने। होइन, पार्टीको कसले हटाएको छ बस्ने?
उहाँलाई हटाउनुहुन्छ, त्यसमा पूर्णबहादुर खड्कालाई काङ्ग्रेसबाट बर्खास्त गर्नुहुन्छ, निष्कासन गर्नुहुन्छ?
अब तपाईँ आफै जवाब दिइरहनु भएको छ, सिधै मेरो जवाब तपाईँ दिइरहनु भएको छ।
सिधा प्रश्नको सिधा जवाफ दिनुहोस् न।
नेपाली काङ्ग्रेसको अफिसियल्ली म बोल्ने हो कि तपाईँ बोल्ने हो? मैले हटाएको छ पार्टीले, हटाएको छ उहाँलाई, तर पार्टीले यो तपाईँले गरेको काम अनुचित छ भन्ने कुरो आज अनुशासन समितिले निर्णय गरेको मैले देखेँ। त्यो पार्टीको केन्द्रीय समितिको अनुशासन समितिले तथ्यमा आधारित, विधानमा आधारित र प्रमाणमा आधारित भएर बोल्छ उसले, नभए त्यसले बोल्नु पर्दैन।
त्यो तपाईँहरूको निर्देशनमा भएको हो कि होइन?
कसरी निर्देशन हुन्छ?
पार्टीको निर्देशनमा अनुशासन समितिले एक्सन लिएको
अनुशासन समितिले पार्टीको पदाधिकारीहरूलाई पनि एक्सन लिन सक्छ यदि तपाईँ गलत गरेको छ भने। उसको आफ्नो क्षेत्राधिकार छ नि त, ऊ निर्देशित हो हुँदैन नि त। उसले आफ्नो विवेक, आफ्नो तथ्यमा आधारित उसले पनि त एउटा किसिमको पार्टीको विधानको अधीनस्थ त्यो समिति पनि त बस्नु पर्ला नि।
निर्देशित नै हो, किनभने अहिलेको पदाधिकारी सभापति गगन थापाले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ तपाईँहरू, तपाईँ पनि त्यही गर्नुहुन्छ।
तपाईँलाई लाग्छ निर्देशित? अनुशासन समिति भनेको सोकेसमा राख्ने चिज होइन, वस्तु होइन के, त्यो कामको लागि राखेको चिज हो।
अनि नेतृत्वलाई मान्नु परेन?
अनुशासन समिति किन बनाउँछ पार्टीले? के को लागि बनाएको? त्यो हेर्नको लागि बनाएको कि पदको लागि बनाएको कि कामको लागि बनाएको?
त्यही त, अनुशासनको डन्डा चलाएर पूर्णबहादुर खड्का लगायतका असन्तुष्ट नेताहरूलाई हटाउनुहुन्छ होइन?
हामीले त्यस्तो खालको केही अहिलेसम्म भएको छैन। निर्वाचनका क्रममा केही अनुशासनको उजुरीहरू परेका छन्, तर एउटा कुरो के ख्याल गर्नु होला भने अनुशासनका कारवाहीको डेमोक्रेटिक पार्टीमा र अन्य पार्टीहरूको बिचका आफ्नो शैलीहरू हुन्छन्, मान्यताहरू हुन्छन्। पार्टीबाट तपाईँले निष्कासन भन्ने शब्द प्रयोग गरिरहनु भयो। पार्टी भनेको वैचारिक आबद्धताबाट बनेको सङ्गठन हो। विचारधाराबाट तपाईँले कसैलाई पनि निष्कासन गर्न सक्नुहुन्न। तपाईँ काङ्ग्रेसमा हुनुहुन्न मानौँ, तपाईँकै बारेमा भनौँ, तर तपाईँले काङ्ग्रेसलाई मत हाल्ने स्वतन्त्रता काङ्ग्रेसले तपाईँलाई निष्कासन गर्न सक्छ? वैचारिक कुरो काङ्ग्रेस नभए पनि काङ्ग्रेसलाई मद्दत गर्न सकिन्छ, भोट हाल्न सकिन्छ। तर पार्टीको एक्टिभिस्ट, कार्यकर्ता र जिम्मेदारीमा बसेका मान्छेहरू पार्टीको संरचनागत विधानको जति पनि अनुशासनका विषयहरू छ त्यो भित्र बस्नुपर्छ।
सिधा भन्दाखेरि शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन स्वीकारेन, अब के गर्नुहुन्छ यस्तो अवस्थामा?
त्यो कसले स्वीकार गर्दैन, मैले चाहिँ यो मान्दिनँ, तपाईँले ऋषि थपलिया मान्दैन, फेरि तपाईँ फेरि यही कुरा बारम्बार गरिरहनु भएको छ के?
उहाँहरू समानान्तर बैठक गर्दै हुनुहुन्छ। शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, उहाँहरूले मान्नु भएको छ अहिलेको नेतृत्वलाई?
अरू विषय छैन तपाईँसँग?
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्नुभयो
तपाईँलाई मैले ऋषि थपलिया होइन भनेर मान्दिनँ भने के अर्थ छ? के अर्थ छ? पार्टीको विधान म मान्दिनँ, पार्टीको प्रक्रिया म मान्दिनँ, त्यो मान्दिनँ भन्ने सुविधा छ, तर त्यसको अर्थ के? नमान्ने सुविधा तपाईँलाई छँदैछ नि। कसैले के भनेको छ र?
भनेपछि काङ्ग्रेस फुट्यो होइन त?
तपाईँले भनेर फुट्छ। एउटा मान्छे दुईवटा मान्छे, काङ्ग्रेस त लाखौँ लाख सदस्य हो नि पार्टीको कति।
आजको दिनमा काङ्ग्रेस कतिवटा छ भन्नुहोस् न तपाईँ?
फेरि तपाईँ अहिले उत्तर दिइसक्यो, कतिवटा पार्टी चुनावमा देख्नुभयो काङ्ग्रेसलाई?
चुनाव पछि नै भाँडभैलो सुरु भयो क्या।
फेरि कुरा गर्दै चुनावभन्दा अगाडि भाग, चुनावभन्दा अगाडि थिएन यो।
तपाईँहरू मिल्नै सक्नु भएन, एक हुनै सक्नु भएन, एउटै डुङ्गामा सवार हुनै सक्नु भएन। अब तपाईँहरू चाहिँ सँगै रहन सक्नुहुन्न होइन?
तपाईँले भनेर हुँदैन, काङ्ग्रेस एउटै छ, एउटै रहन्छ।
तपाईँसँग जवाब छैन, काङ्ग्रेसको प्रवक्तासँग जवाब छैन पार्टीको विषयमा।
जवाब त दिइरहेको छु त मैले तपाईँलाई, काङ्ग्रेस एउटै छ, एउटै रहन्छ। तपाईँलाई कतिवटा उत्तर दिनु पर्यो मैले एउटै विषयमा?
उहाँहरूले त स्वीकार्नु भएन नि त।
नस्वीकारे उहाँको विषय उहाँलाई सोध्नुहोस् न।
अब कसरी अघि बढ्छ काङ्ग्रेस भन्नुहोस् न।
तपाईँको नेपाली काङ्ग्रेसमा 20-30 लाख कार्यकर्तामा कुनै एउटा सदस्यले काङ्ग्रेस छ छैन भन्ने कुरो म जवाब दिँदै हिँड्छु।
तपाईँले दिनु परेन।
ल मैले भन्दैछु काङ्ग्रेसमा बस्ने, सुन्नुहोस् फेरि तपाईँलाई भन्दैछु, काङ्ग्रेसमा रहने हो, फेरि भन्दैछु काङ्ग्रेसभित्र बस्ने हो भने काङ्ग्रेस
पूर्णबहादुर खड्का जतिको नेता, मिनबहादुर विश्वकर्मा निवर्तमान प्रचार विभाग प्रमुख, रामहरि खतिवडा, उहाँहरूले काङ्ग्रेसको अहिलेको नेतृत्वलाई स्वीकार्नु भएको छैन स्पष्ट रूपमा।
तपाईँ यही भएर काङ्ग्रेसमा बस्ने हो भने पार्टीको विधान मान्नुपर्छ, त्यति कुरा हो।
समानान्तर गतिविधि र बैठक गरिरहनु भएको छ। विधान नमान्नेलाई काङ्ग्रेसबाट हटाउनुहुन्छ।
विधान हामीले हटाउनु पर्दैन, आफै हटाए हुन्छ। विधान मान्दिनँ भन्ने मान्छे काङ्ग्रेस बस्न सक्छ? आफै उत्तर छैन त्यही भित्र।
पूर्णबहादुर खड्का हटे बराबर हो विधान अनुसार।
तपाईँले भन्ने यो खड्का बहत या त्यो थरको कुरो नगर्नुहोस् के, म हुँ या अर्को कोही होस्, पार्टीको म काङ्ग्रेस पार्टीमा बस्ने भने मैले पार्टीको विधानलाई मान्नुपर्छ। हामीले सक्रिय सदस्यता फर्म भर्दा विधान मान्छु भनेका छौँ। पार्टीको अनुशासित कार्यकर्ता नभइकन म पार्टीको नेता म कसरी बन्छु? मैले त अरूलाई सिकाउनु पर्छ नि बाटो, म आफै बाटो छोड्छु भने म कसरी नेता हुने नैतिक मेरो अधिकार रह्यो? त्यो आफैले आफैलाई सोध्नुपर्ने विषय होइन यो। म कति नैतिक धरातलमा छु? नेता भनेको त उदाहरण हुनुपर्छ नि त झन्।
अनि नेतृत्वले होइन झुकाव राख्नुपर्ने,
त्यो त चलेको छ त।
नेतृत्वले मिलाउन सक्नु भएको छ?
तपाईँ यसलाई सुन्नुहोस् अलिकति,
यसको जिम्मा सभापति गगन थापाले लिनुपर्छै पर्दैन?
तपाईँ प्यासेन्स राखेर सुन्ने हो त एक मिनट। अब म भन्दैछु, अब कुरो के हुन्छ भने पार्टीमा मतान्तर हुन्छ।
तपाईँ भन्नुहोस्।
मतान्तर भएका साथीहरूलाई समेट्नुपर्ने, सम्बोधन गर्नुपर्ने, कुरा सुन्नुपर्ने दायित्व सत्तापक्ष, यो संस्थापन हाम्रो दायित्व हो यो। अब यसले आजै पार्टीले के निर्णय गरेको छ भने जो असन्तुष्ट साथीहरू हुनुहुन्छ, केही फरक मत राख्नु भएको छ या विशेष अधिवेशनका सन्दर्भमा या त्यसपछि 15औं महाधिवेशनका सन्दर्भमा केही भिन्न दृष्टिकोण उहाँले राख्नु भएको छ, ती साथी र नेताहरू जो अग्रज हुनुहुन्छ पार्टीका, सम्मानित नेताहरू हुनुहुन्छ, जसको अहिले हामीले समय नसमेटिएको जस्तो देखिएको छ, उहाँहरूसँग वार्ता गर्नको लागि पार्टी सभापतिलाई आजको बैठकले जिम्मेदारी दिएको छ। त्यो जिम्मेदारी संस्थापनको हो, पार्टी सभापतिको हाम्रो जिम्मेदारी हो। त्यसलाई हामीले स्वीकार गरेका छौँ र त्यसलाई संवाद र सहकार्य गर्ने, छलफल गर्ने कुरामा
असन्तुष्ट पक्षसँग पनि संवाद, सहकार्य, छलफल हुन्छ?
हो हुन्छ। आज पार्टीको अफिसियल डिसिजन हो त्यो।
सभापति गगन थापा आफैले गर्नुहुन्छ?
सभापतिलाई त्यो जिम्मेदारी हामीले प्रदान गरेका छौँ आजको बैठकले।
उहाँहरू समानान्तर गतिविधि बैठक गर्दै हिँड्ने, तपाईँहरू यता छलफल संवाद गर्ने भन्नुहुन्छ, तर आजै मात्रै कुरो बाजिएको छ।
कसरी
स्पष्टीकरण सोधेर कारबाहीको डन्डा चलाउन खोजेर अनि कसरी हुन्छ क्या काङ्ग्रेसभित्र एकता?
यस्तो छ, मैले एउटै कुरो तपाईँलाई जनताले बुझिसके मैले भनेको कुरो, तर तपाईँलाई बुझाउन गाह्रो भयो मलाई।
जनतालाई बुझाउनै सक्नु भएन तपाईँले।
मैले मजाले बुझाएँ, पार्टीको अफिसियल लेटर प्याडलाई अनाधिकृत व्यक्तिले, जस्तो तपाईँ जनता जान्न चाहन्छन् प्राईम टेलिभिजन हो, यसको लेटर प्याड मैले प्रयोग गर्न मिल्छ मिल्दैन? मिल्छ मिल्दैन? म अनअफिसियल छु तपाईँको संस्थाको।
अनि पूर्णबहादुर खड्का अनअफिसियल हो,
नेपाली कङ्ग्रेसको प्याड प्रयोग गर्नको लागि उहाँ अनअफिसियल हो, उहाँ नेता हो, पार्टीको सम्मानित नेता हो, तर पार्टीको प्रयोग गर्ने आधिकारिक मान्छे आजको दिनमा उहाँ होइन।
एउटा पूर्णबहादुर खड्का नै काफी हुनुभयो होइन तपाईँहरूको लागि?
तपाईँको बहसको विषयको लागि उहाँ काफी हुनुभयो। मैले त्यो विषयलाई धेरै महत्त्व दिइराखेको थिइनँ, तपाईँ दिइरहनु भएको छ।
तपाईँको अनुहारमा पसिना आइसक्यो देउवाजी, दिने जवाब छैन कि तपाईँहरूसँग अहिले, बुझाउन सक्नु भएन नि त।
के पसिना, गर्मी भएको छ पसिना आयो। मैले मजाले जवाब दिइरहेको छु। अब मैले बुझाउनु त कि के अरे, सबै विद्यार्थी बुझ्दैन नि त, विषय कति गर्नु त?
काङ्ग्रेस जे होस् झमेलामा लफडामा होइन, भाइ फुटे गवार लुटे, यही प्रवृत्तिलाई निरन्तरता दिइराख्छ, समीक्षा पनि गर्दैन।
अब त होइन, तपाईँको यो
निर्वाचनमा यत्रो पराजित हुनु परेको छ, पहिलो पार्टी 38 सिटमा गएर खुम्चिनु परेको छ, 88 सिटबाट 38 सिटमा कहिले समीक्षा गर्नुभयो?
तपाईँलाई होइन, तपाईँ पार्टीले यत्रो निर्वाचन समीक्षा गरेको छ, प्रदेश प्रदेश स्तरमा तपाईँको निर्वाचनका उम्मेदवार, पार्टी सभापति सम्बन्धित सबै मान्छे ल्याएर प्रदेश प्रदेश तहमा छलफल भइराखेको छ।
अहिले पनि एकले अर्कालाई नस्वीकार्ने,
एउटै कुरो कति गर्नुहुन्छ?
एउटै कुराको पनि ठोस जवाफ नआइसकेपछि जवाफ खोज्नुपर्छ।
मजाले जवाब। तपाईँले के बुझ्नुहोस् भने नम्बर 1, डेमोक्रेटिक पार्टीमा मतान्तर हुन्छ, जवाब त्यो नम्बर 1। ती सबै अन्तर्क्रियाहरू, मत भिन्नताहरू पार्टीका विधान, पार्टीका फोरममा मर्यादित रूपमा फरक मत राख्ने हो, जति आलोचना गर्न पाइन्छ, फरक धार राख्न पाइन्छ, तर ती के हो भने पार्टीको बाउन्ड्रीभित्र हुनुपर्छ। पार्टीको बाउन्ड्री
पार्टीको बाउन्ड्री विपरीत जानेलाई चाहिँ कारबाहीको अनुशासनको डन्डा चलाउनुहुन्छ
कसैलाई पनि छुट भर्नै पर्छ। त्यो अनुशासन समिति भनेर किन बनाएको हो भने, लेखेको किन हो त्यो? हरेक पार्टीले त्यो व्यवस्था किन गरेको छ? राज्यले कानुन किन बनाउँछ?
भनेपछि असन्तुष्ट पक्षका नेताहरूलाई हटाउनुहुन्छ।
असन्तुष्ट पक्षका नेतालाई हटाउने होइन, जसले अनुशासन उल्लङ्घन गर्छ त्यसलाई हटाउने हो। असन्तुष्ट त राख्न पाइन्छ नि त पार्टीमा। कस्तो बुझ्नु भएन तपाईँ अझ यो कुरा? असन्तुष्टि राख्न पाइन्छ, फरक दृष्टिकोण राख्न पाइन्छ, तर अनुशासन उल्लङ्घन गर्न पाइँदैन। अनुशासन उल्लङ्घन हुनु र फरक मत राख्नु त फरक विषय भयो नि त।
शेरबहादुर देउवा कहाँ हुनुहुन्छ आजको दिनमा?
मलाई के थाहा हुन्छ त्यो उहाँको निजी मामला,
तपाईँहरूको निवर्तमान सभापति, उहाँहरूले त सभापति नै भन्नुहुन्छ, 5 पटक प्रधानमन्त्री बनिसकेको व्यक्ति, अनि उहाँहरू विरुद्ध, देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
त्यो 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 निजी कुरामा मेरो पार्टीमा कतिजना मान्छे प्रधानमन्त्री भए, कति मन्त्री भए, कति व्यक्तिगत कुराहरूमा, निजी कुराहरूमा कहाँ हुनुहुन्छ, के खानुभयो उहाँले, आज के लगाउनु भएको छ, त्यो वैयक्तिक कुराहरूमा हामी टिप्पणी गर्दैनौँ।
2 पटक निर्वाचित सभापति, 5 पटक मुलुकको प्रधानमन्त्री बनेको व्यक्ति, अनि काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, सांसद, अनि निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको विषयमा तपाईँहरूलाई थाहा हुँदैन।
ए चारचोटि सभापति भयो भने के फरक पर्छ? थाहा छैन। थाहा नभएको कुरो के जबरजस्ती थाहा हुन्छ भन्नु मैले? त उहाँ कहाँ हुन्छ मलाई जानकारी लिएर जानुभएको छ? उहाँ अस्ट्रेलिया जानुभएको छ कि बेलायत जानुभएको छ कि मलेसिया जानुभएको छ कि धादिङतिर जानुभएको छ कि, त्यो मलाई जानकारी दिएर हिँड्नु भएको र उहाँ
सम्बन्ध चाहिँ अब वारपारमै परिणत भएको होइन।
के को उहाँ
शेरबहादुर देउवाको विषयमा नाजवाफ, अनभिज्ञ हुनु भनेको सामान्य विषय होइन।
को को जाने होइन त? तपाईँ उहाँ कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भने वैयक्तिक कुरो तपाईँ किन टिप्पणी गर्नुहुन्छ? उहाँको निजी स्वतन्त्रता, निजी मामला मैले कसरी टिप्पणी गर्ने?
उहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। नेपाली काङ्ग्रेसको आधिकारिक धारणा के हो?
त्यो के भयो सार्वजनिक भाषा जारी, पक्राउ पुर्जी जारी भएको
अदालतले पक्राउ पुर्जी पक्राउ गर्नको लागि अनुमति दिएको छ।
ठिकै छ, अब उहाँले कानुनलाई सहयोग गर्नुपर्छ, के ठुलो कुरो हो त्यो?
उहाँहरू आएर सघाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँहरू, अनुसन्धानमा सघाउनु पर्यो।
त्यो होइन। तपाईँ एउटा कुरो के, मेरो कुरा के बुझ्नुहोस्, चाहे काङ्ग्रेसको नेता होस्, चाहे जुनसुकै पार्टीको नेता होस्, राज्यको अनुसन्धानलाई सहयोग गर्नु पनि हरेक नागरिकको कर्तव्य हो। त्यो पदमा थिएँ म, यो पार्टीको नेता थिएँ भन्दैनन् त्यस्तो विषय। सार्वजनिक पदमा बसेका मान्छेहरूले जवाबदेहिताको राजनीति मान्यता स्थापित गर्नुपर्छ, चाहे जोसुकै होस्। राज्यले तपाईँलाई प्रश्न गर्न सक्छ, तपाईँ सार्वजनिक ओहदा हुनुहुन्छ, कुनै तपाईँले गरेका काममा चित्त बुझेन, शङ्का लाग्यो, कानुन उल्लङ्घन भएको ठान्यो भने उसले प्रश्न गर्न सक्छ र त्यसको प्रश्नको जवाब दिने तपाईँको कर्तव्य हो।
त्यसो भए तपाईँहरू आजको दिनमा खुच्चिम भन्दै ताली पड्काएर बसिरहनु भएको छ होइन?
चाहे जोसुकै होस्। त्यस्तो कुरो तपाईँहरू गजब खालको कुरा गर्नुहुन्छ। तपाईँ यो पार्टीमा बसेको अर्थ यो होइन कि कानुन तपाईँ हातमा लिने सुविधा कसैलाई छ?
शेरबहादुर देउवाको सन्दर्भमा निर्वाचन अगाडि उहाँको घरमा जलेको भनिएको पैसाको विषयमा बोल्नु भएन, तपाईँको सभापति बोल्नु भएन गगन थापा होइन, काङ्ग्रेस पार्टी बोलेन, सुधारिएको काङ्ग्रेस विशेष महाधिवेशनबाट आएको काङ्ग्रेस बोलेन, अनि अहिले पनि जानकारी नै छैन भन्नुहुन्छ।
होइन, तपाईँ गजब खालको कुरा गर्नुहुन्छ। तपाईँ व्यक्तिगत रूपमा कसैलाई अभियोग लगाएको छ, अभियोग राजनीतिक स्वार्थ पूर्वाग्रहको आधारमा कसैलाई अभियोजन गर्न पाइएन, आस्थाको आधारमा कारवाही गर्न पाइएन, तर कसैलाई राज्यले अनुसन्धान गर्ने कुरालाई कारवाही गर्न पाउनुहोस्, अनुसन्धान गर्न पाउनुहोस् भन्ने हक छ।
यो राजनीतिक स्वार्थ अनुसार भएको होइन, अहिले पूर्वाग्रह मुक्त भएर यो चाहिँ अहिले अनुसन्धान भइरहेछ होइन?
त्यो कतिपय सरकारका कतिपय निर्णयहरू राजनीतिक आस्थाको आधारमा प्रभावित भएका आशंका गरिएका प्रशस्त ठाउँ छ। यति मात्रै बुझ्नुहोस्। जस्तो गौरीबहादुर कार्कीकै आयोगको बारेमा हेर्दा पनि उहाँले आयोगको संयोजक हुनुभन्दा, अध्यक्ष हुनुभन्दा अगाडि उहाँले सामाजिक सञ्जालमा अभिव्यक्त गरेका कुराले उहाँलाई के देखायो भने उहाँ प्री अकुपाइड माइन्ड, पहिल्यै एउटा मान्यता बनाइसकेपछि त्यो मान्छेले गरिएका कामहरूमा निष्पक्षतामा शङ्का हुन्छ क्या, एक हो कि होइन? सकेसम्म न्युट्रल मान्छेको नेतृत्वमा आयोगहरू बन्दा त्यसको पारदर्शिता देखिन्छ, एक। दोस्रो कुरो उसले गरेका अनुसन्धानहरूमा त्यो निष्पक्षता देखिनुपर्छ, बोल्ने होइन देखिने हुनु पर्यो। जस्तो जुन सेलेक्टिभ देखियो, जुन प्रतिवेदन बाहिर आएको छ, प्रशस्त टीका टिप्पणी त भएको छ नि त, मैले उसले त्यसले होइन क्या, कसले गरेको छैन।
खोइ तपाईँहरू बोल्नुभयो?
तपाईँ हेर्नुभयो पार्टीको अफिसियल डिसिजन, पार्टीले आज मात्रै तपाईँको हामीले वरिष्ठ अधिवक्ताको संयोजकतामा 5 सदस्यीय पूर्व न्यायाधीश, जेनजी पुस्ताका अभियन्ताहरू लगायतका प्रशासनिक अनुभव भएका मान्छेहरूको यो कार्की आयोगको प्रतिवेदनलाई अध्ययन गरेर त्यसमा के हो कमजोरी, त्यसलाई हेर्नको लागि सुझाव पनि मागेका थियौँ।
आफ्नो पार्टीका नेताहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, केही व्यक्तिहरू पक्राउ परेका छन्, उहाँहरूको विषयमा तपाईँहरू चुपो लाएर बस्नुहुन्छ, अझ मुखमा दही जमाएर बस्नुहुन्छ।
तपाईँले के के भन्नुहुन्छ भन्नुहोस् त, तपाईँको अधिकारको कुरा हो। एउटा कुरो के ख्याल गर्नु होला भने पार्टीमा कोही मान्छे पार्टी हुनसक्छ, तर पार्टीमा गरेका सबै मान्छे सही हुन्छन् भन्ने छैन क्या। जस्तो तपाईँ कुनै पार्टीको सदस्य हुनुहुन्छ, त्यसकारण तपाईँ सबै उन्मुक्ति पाउनुपर्छ भन्ने त होइन नि त। सार्वजनिक पदमा बस्ने मान्छे र पार्टीको समर्थक भोटर्सको परिस्थिति फरक छ नि त। सार्वजनिक पद धारण गरिसकेपछि सार्वजनिक जवाबदेहितामा बस्नुपर्छ पर्दैन भने त्यो मात्र कुरो के हो भने तपाईँ पार्टी सेलेक्टिभ गरेर यसलाई समात्ने, त्यसलाई छोड्ने, त्यसलाई पक्ड्ने, त्यसलाई छोड्ने सेलेक्टिभ हुनु हुँदैन। त्यो पार्सियल भयो, निष्पक्षतामा शङ्का भयो, राजनीतिक आग्रहको आधारमा गरेको देखियो, आस्थाको आधारमा गरेको। त्यो
तपाईँहरू आफ्नो नेता विरुद्ध पक्राउ पुर्जी जारी हुँदाखेरि, उहाँहरू हिरासतमा हुँदाखेरि प्रतिवाद गर्नुहुन्न, आन्दोलनमा उत्रिनुहुन्न होइन त?
तपाईँलाई मैले अब हामीले कसरी त कुनै राज्यले गरेको अनुसन्धानलाई तैँले गर्न पाउँदैनस् भन्न पाइन्छ?
नेकपा एमाले त भनिसक्यो, बोलिसक्यो आफ्नो अध्यक्ष।
भन। यो काङ्ग्रेस पार्टी
तपाईँहरू त आफ्नो पार्टीको नेता अनि पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दाखेरि पनि चुपो लाएर बस्नुभयो।
तपाईँ चाहिँ तपाईँलाई ऋषिजीलाई मैले के बताऊ,
नेकपा एमाले बोलिदिनु पर्यो
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नेपाली कङ्ग्रेस स्वयं हाम्रो अहिले भर्खर नाम लिनुभयो हाम्रो पूर्व सभा उपसभापति पूर्णबहादुर खड्काजी, उहाँको अध्यक्षतामा बसेको तत्कालीन केन्द्रीय समितिको बैठकले 23 र 24 गते घटना जुन समितिको बैठकमा स्वयं हाम्रो रमेशजी पनि हुनुहुन्थ्यो, त्यो समितिले निर्णय के गरेको छ भने यो 23 र 24 गतेको घटनामा निष्पक्ष राज्यले अनुसन्धान गरोस्, दोषीलाई कारवाही गरोस्। त्यो कमिटीले गरेको निर्णयको निरन्तरता हो यो। अब तपाईँले के छ, 23 र 24 गते घटनालाई हेर्ने दृष्टिकोण काङ्ग्रेसको र एमालेको फरक छ, यो कुरो बुझ्नु होला।
भनेपछि रमेश लेखकको पक्राउ स्वाभाविक थियो।
तपाईँ अलिकति राजनीतिक तर्क अलिक बहस गर्नुहोस् न, तपाईँ यस्तो व्यक्तिगत यस्तो कुरा गर्नुहुन्छ के, व्यक्तिगत कुराहरू मात्रै गर्नुहुन्छ, तपाईँ त्यस्तै खालको कुरा गर्नुहुन्छ।
यहाँ त व्यक्तिले चलाउने हो नि त पार्टी। रमेश लेखक व्यक्ति मात्रै हो, शेरबहादुर देउवा व्यक्ति मात्रै हो प्रवक्ताज्यू।
23 गते मैले भने 23 गते 24, तपाईँ सुन्नुहोस् न पहिला, 23 गते र 24 गतेकोलाई हेर्ने दृष्टिकोण नै एमालेको र काङ्ग्रेसको फरक छ। र काङ्ग्रेसको जो जो मान्छे गृहमन्त्री, प्रधानमन्त्री, रक्षा मन्त्री या अर्को मन्त्री जवाब दिँदै जाने कुरोमा कुनै तपाईँको आयोगमा बयान दिन जाने क्रमलाई तपाईँको जान पाउँदैन, जान हुँदैन भन्न मिल्छ? तर कुरो के हो भने किन केही मान्छेलाई बोलाइयो, बाँकीलाई किन बोलाइएन? 24 गतेको किन अनुसन्धान रोकियो?
सिंहदरबारका अदालतका बाँकी अपराधी जति पनि विध्वंसका घटनाहरू छ त्यसमा किन अनुसन्धान भएन? ती मान्छेलाई किन तपाईँको चाहिँ अनुसन्धान कानुनी अनुसन्धानको बिचमा ल्याइएन? त्यो त पो हो त क्वेसन त।
त्यसो भए एमाले जसरी प्रतिशोध भयो भनेको छ, तपाईँहरू चाहिँ यसलाई स्वाभाविक प्रक्रिया मान्नुहुन्छ होइन त?
अब प्रतिशोध हो तपाईँको, उहाँहरूको अदालतबाट त अहिले तपाईँ मुक्त हुनुभयो नि त। कानुनी राजमा कानुनको कुरो मान्नु पर्दैन।
तपाईँहरू बोल्नु भएन नि त।
फेरि हुल गर्ने
एमाले त 12 गते सरकार ढालिदिन्छौँसम्म भन्ने भए आन्दोलन गर्दैछ।
अब उसलाई भन्नु दिनुहोस् न। काङ्ग्रेस भनेको संविधान र कानुनलाई मर्यादा दिने पार्टी हो, मान्ने पार्टी हो, कानुन हातमा लिने पार्टी होइन, हुल हुज्जत गर्ने पार्टी होइन। अदालत र न्यायिक प्रक्रियालाई राजनीतिक दबावमा दिने, सडकबाट चल्छ न्यायले कि कानुनको सामना गर्नुपर्छ? कानुनी शासन भनेको के हो त? काङ्ग्रेस पार्टी कानुनी शासनको पक्षपाती पार्टी हो। त्यसकारण उहाँहरू हाम्रो फरक देखिन्छ।
विशेष महाधिवेशन इतर पक्षहरूलाई पक्राउ गर्यो भने तपाईँहरू खुसी हुनुहुन्छ।
इतर होस् कि भित्र होस्, कानुनको सबैको लागि बराबर हो नि त। इतर भित्र भन्छ कानुनले, कानुनले भनेको ठिक र बेठिक मात्रै हेर्ने हो नि त।
शेरबहादुर देउवालाई नेपाल ल्याउन चाहिँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
फेरि तपाईँ जीबी राईलाई
उहाँ अहिले हङकङमा हुनुहुन्छ।
नेपाल ल्याउन पनि त सहयोग गर्नुपर्छ नि सबैले। कुनै पनि चिज यसरी तपाईँको व्यक्ति पोइन्ट गरेर आस्थाको आधारमा गरेर यस्तै यस्तै खालको
काङ्ग्रेस चाहिँ स्तरीय ढङ्गबाट अघि बढोस् भन्ने चाहन्छु म, जनता चाहन्छन्।
हो। धन्यवाद छ यसको लागि, तपाईँ यसको लागि धेरै धन्यवाद छ। तपाईँ स्तरीय रूपमा पार्टी चल्छ, पार्टीमा तपाईँको धेरै भूतपूर्व सम्मानित नेताहरू हुनुहुन्छ। तर नेता हुनु भनेको अर्थ यो होइन कि प्रश्नको सामना गर्नुपर्छ के, प्रश्नबाट भाग्ने होइन नि त। अदालतले या कानुनले अनुसन्धानले भनेको त प्रश्न गरेको न हो, प्रश्न भनेको दण्डित गरेको होइन नि त। प्रश्नको त सामना गर्नुपर्छ डेमोक्रेट्सले।
शेरबहादुर देउवा दम्पति नेपाल आएर अनुसन्धानमा सघाउनुपर्छ होइन त? काङ्ग्रेसको बटम लाइन।
प्रश्नको कुनै पनि प्रश्नको सामना हरेक नेपाली काङ्ग्रेस नेताले सामना गर्नुपर्छ, चाहे अदालतको होस्, चाहे सार्वजनिक जीवनमा उठेको प्रश्न होस्, चाहे पार्टीभित्रको कुरा होस्, प्रश्नको उत्तर दिने सामर्थ्य राख्नुपर्छ हरेकले।
दीपक खड्काको विषयमा पनि बोल्नुहुन्न।
फेरि भन्दैछु, तपाईँको प्रश्नको उत्तर दिनुपर्छ भनेको अर्थ के हो त? दीपकजीलाई भएको कुराहरू कुनै अनुचित कुरो छ भने के जबरजस्ती दण्डित गर्न पाइन्छ र? कानुनी राज्यमा जबरजस्ती चल्छ, कानुन हातमा लिन पाइन्छ? दण्डित गर्नेले पनि जबरजस्ती आस्थाको आधारमा कारवाही गर्न सक्छ? दोषी देखिएको छ भने राजनीतिक आधारमा पनि मुक्ति पाइँदैन नि त। त्यस दुईटा कुरो ख्याल गर्नुहोला, राजनीतिको अपराधीकरण पनि गर्नु भएन, अपराधको राजनीतिकरण पनि गर्नु हुँदैन। यी दुईटा कुरोमा काङ्ग्रेस क्लियर छ, अरू पार्टी जस्तो होइन काङ्ग्रेस पार्टी।
विगतमा काङ्ग्रेसले सिकाएको होइन राजनीतिमा अपराधीकरण गर्नको लागि।
के सिकायो, के सिकायो काङ्ग्रेसले? केमा गर्यो?
विगतमा आफ्नो नेताहरू पक्राउ गर्दाखेरि बोल्नुहुन्थ्यो,
कसले बोल्यो? हामीले कहिले बोलेका छौँ? हामीले कहिले?
काङ्ग्रेस पार्टीले बोल्थ्यो।
काङ्ग्रेस पार्टी यो पार्टी त्यो पार्टी कुनै पनि घटनामा चाहे भ्रष्टाचार होस्, चाहे कसुरजन्य काम होस्, कुनै व्यक्तिले गर्छ भने त्यो पार्टीको भन्न मिल्दैन कि। तपाईँ करिब कतिजना परिवार सदस्य हुनुहुन्छ तपाईँको? म तपाईँलाई सोध्दैछु,
तपाईँ भन्नुहोस् न, मैले काङ्ग्रेसको विषयमा सोध्दैछु।
तपाईँको परिवारमा 10जना सदस्य हुनुहुन्छ, एउटा कुनै सदस्यले कुनै मिस्टेक गर्यो फर इक्जाम्पल, अनि के तपाईँले त्यसलाई त्यो मिस्टेक कानुनले तपाईँको परिवारको अन्य सदस्यलाई पनि तान्छ? बोल्न मिल्छ कि उसलाई तान्छ?
परिवारको अभिभावकले जिम्मा लिनु पर्दैन?
परवरिसमा पुगेन त्यो भन्न सक्नुभयो, तर कानुन त व्यक्तिगत कुरा हो कि कानुनले तपाईँको जसले अपराध गर्छ जसले नगरे पनि हुनसक्छ, तर थपलिया भने थरको भरमा समात्नु पनि भएन तपाईँको भाइ या कोही सदस्यलाई। यदि गल्ती गरेको छैन भने थपलिया भएको पूर्वाग्रह राखेर उसलाई समात्ने कुरो पनि भएन, र थपलिया भएको भरमा तपाईँले त्यसलाई यदि गल्ती गरेको छ भने त्यसलाई अन्यथा पनि सोच्नु भएन, उसले सामना गर्नुपर्छ कानुनको। त्यो कानुनको नजरमा हरेक व्यक्ति एउटा युनिट हो, त्यसको जवाबदेहिता उसैले सामना गर्नुपर्छ, चाहे जोसुकै होस्। भने त्यसलाई राजनीतिक रङ दिनु जरुरी छैन, राजनीतिमा मिसाउनु जरुरी छैन।
अहिले प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङले चालेको एक्सन, उहाँहरूले गर्नुभएको काममा तपाईँहरूको समर्थन छ होइन त?
अहिले त्यस्तो कुरो होइन, सरकारको तपाईँको भनिसक्यो हामीले, सरकारले गरेका सेलेक्टिभ छ, पार्सियल छ, तपाईँको प्रतिवेदनलाई पनि तपाईँको अपूर्ण छ, अस्पष्ट छ, त्यसमा आधारित भएर सरकारले गरेका काम बढी पपुलिस्ट, बढी त्यो चाहिँ हिरोइजममा छ, तथ्यमा आधारित छैन। हुनुपर्छ कसैलाई पनि आस्थाको आधारमा पूर्वाग्रह राखेर हिजोको पार्टी, यो पुरानो पार्टी, यो दल भनेर यो गर्ने क्रमले के हुन्छ भने भोलि आफू पनि आफैले गरेका कामहरू ती नजिरको रूपमा स्थापित हुन्छन् भन्ने कुरो ख्याल गर्नुपर्छ।
काङ्ग्रेस रचनात्मक हुनु पर्यो क्या।
भन्दैछु रचनात्मक छ काङ्ग्रेस।
तपाईँहरू झगडा गरेर बस्ने, घर झगडा गर्ने, अनि मिडियाले चाहिँ वाह कांग्रेस भनेर ताली बजाउनु पर्ने कस्तो अपेक्षा हो काङ्ग्रेसको?
होइन होइन, तपाईँले के गर्नुहोस् भने होइन, कसले झगडा,
तपाईँ आफै लोकतान्त्रिक पार्टी भन्नुहुन्छ।
तपाईँ एउटा कुरो के ख्याल, मैले तपाईँलाई एउटा कुरो कतिचोटि उत्तर दिउँ, पार्टीभित्र मतभिन्नता हुनु भनेको लोकतन्त्रको सबैभन्दा सुन्दर प्रमाण हो। त्यो अरू पार्टीमा त्यो छैन व्यवस्था। त्यसकारण तपाईँ काङ्ग्रेसभित्र झगडा देख्नुभयो। कङ्ग्रेसभित्रको जस्तो डिबेट, सहमति र असहमतिको जुन किसिमको बहस छ नि, यो स्वतन्त्रता, यो सम्भावना अन्य पार्टीमा छैन नि। त्यसकारण तपाईँ त्यहाँ झगडा देख्नुभयो भने, किनकि त्यसकारण यो डेमोक्रेटिक पार्टी अरू पार्टी डेमोक्रेटिक रहन्छन्, अन्तर पार्टीभित्र त्यो लोकतान्त्रिक अभ्यास रहेनछ। तर शर्त मात्र कुरो के हो भने हाम्रा अभ्यासहरू असहमतिका कुराहरूलाई पार्टीको विधान अधीनस्थ राख्नुपर्छ भन्ने कुरो मात्रै त हो नि।
नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल संसदमा अहिलेको सरकारले गरेको कामलाई हेर्ने दृष्टिकोण के हो?
हामीले गुण दोषको आधारमा राम्रो कामलाई समर्थन, अनुचित कामलाई, जनविरोधी कामलाई विरोध गर्ने।
अहिलेसम्म उहाँहरूले गर्नुभएको काम ठिक छ होइन?
समीक्षाको विषय छ, समीक्षा गरिरहेका छौँ। अहिले अस्ति भर्खर त सरकार बनाएको छ नि, अहिले भर्खरै कमेन्ट गर्ने बेला भइसकेको छैन नि।
भनेपछि हनीमुन पिरियड चाहिँ कम्तीमा पनि कोर्नुहुन्छ तपाईँहरूले,
होइन, उसले गर्न पाउनुपर्छ। हामी हेर्दैछौँ, हामी प्रतिपक्ष हौँ। हाम्रो काम भनेको के भने सरकारलाई सही काममा सहयोग गर्ने, सरकारलाई गलत बाटोबाट जानबाट रोक्ने,
पर्ख र हेरको रणनीतिमा हुनुहुन्छ।
त्यो होइन। हाम्रो प्रतिपक्षको धर्म के हो भन्ने कुरो पार्लियामेन्ट्री डेमोक्रेसीमा काङ्ग्रेसलाई राम्रो जानकारी छ, ज्ञान छ। त्यही ज्ञानको आधारमा हाम्रो भूमिका पार्लियामेन्टभित्र र बाहिर पनि दुवै ठाउँमा उपस्थित जनाउँछौँ हामी।
कांग्रेस संसदीय दलको नेता चाहिँ कसलाई बनाउँदै हुनुहुन्छ?
त्यो संसदीय दलका सदस्यहरूको अधिकारको विषय हो। हामीले नियुक्त गर्ने, चयन गर्ने, ठाडो आदेश दिने कुरो होइन, उहाँहरूको प्राधिकारको विषय हो। तर त्यसलाई प्रक्रिया हामीले हाम्रो सहमहामन्त्रीज्यूको संयोजकत्वमा कमिटी बनाइदिएका छौँ। अब केही दिनमै उहाँले आफ्नो प्रारम्भ गर्नुहुन्छ चयन प्रक्रिया। योभन्दा विगतमा पनि 1-1.5 महिनापछि भएको हो। अहिले तपाईँलाई हतार लागेको मात्रै, तर हाम्रो विगतको अभ्यासले पनि के छ भने यो खासै थिएन। अब केही समयपछि भएको
विगतमा त तत्काल भएको थियो, शेरबहादुर देउवा र गगन थापा बीच प्रतिस्पर्धा भएको थियो,
डेढ महिनापछि पनि भएको थियो। विवेक मिश्रित अनुभव छ हामीसँग। तर एउटा कुरो के मात्र मान्नुहोस् भने यो फर्स्ट विकमा, यही विक, यही हप्ताको आसपासमा सायद त्यो टुङ्गिन्छ होला।
तानातान भइरहेछ होइन?
के तानातान हुन्छ,
प्रमुख प्रतिपक्षी दलको नेता बन्ने कुरा छ, संवैधानिक परिषदमा भाग लिने कुरा छ।
के फरक पर्छ त्यसले के फरक पर्छ र?
देवराजजी कसलाई बनाउँदै हुनुहुन्छ भन्नुहोस् न? त्यहाँ पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरण हुँदैछ कि होइन?
उपयुक्त मान्छे होइन, यस्तो छ होइन।
नयाँ पुस्तालाई जिम्मा लाउँदै हुनुहुन्छ कि पुरानो पुस्तालाई?
तपाईँको यो तर्क सम्माननीय छ, राम्रो तर्क गर्नुभयो। पार्टी रूपान्तरित भएको सन्देश पार्टीको पार्लियामेन्ट बोर्डमा पनि देखियोस्, एक। दोस्रो कुरो तपाईँले भने जस्तै पार्लियामेन्टको मेजर अपोजिसन जो नेता हुन्छ त्यो भनेको एक अर्थमा रुलिङ पार्टीको पथ प्रदर्शक पनि हो। त्यो तपाईँको फरक मत या विरोधको अनुपस्थितिमा तपाईँको मतलाई जस्टिफाई गर्ने आधार हुँदैन। त्यसकारण त्यसको म्याच्युरिटी, त्यसको अनुभव हरेक दृष्टिकोणले फेरि नेपाली कांग्रेस जस्तो संसदीय डेमोक्रेसीको एउटा प्रवर्तक पार्टी, नेपालको पुरानो डेमोक्रेटिक पार्टी, यसले गर्ने व्यवहार, यसले बोल्ने तर्कले र संसदभित्र धेरै ठुलो अर्थ र महत्त्व राख्ने भएको हुनाले उपयुक्त पात्रै आउनुहुन्छ।
ठ्याक्कै भन्दाखेरि दलको नेता कसलाई बनाउँदै हुनुहुन्छ? अर्जुन नरसिंह केसीलाई कि निष्कल राईलाई कि बासना थापालाई कि कसलाई बनाउँदै हुनुहुन्छ? योगेश गौचन थकालीलाई कि सन्तोष सुब्बालाई कि
अब हाम्रो, म भन्छु तपाईँलाई, नेपाली काङ्ग्रेसमा 38 जना मान्य सदस्यहरू हुनुहुन्छ, सबैजना योग्य हुनुहुन्छ। तीमध्ये साथीहरूको बहुमत जसले प्राप्त गर्न सक्नुहुन्छ, सर्वसम्मति जसले प्राप्त गर्न सक्नुहुन्छ उही बन्नुहुन्छ।
निर्वाचन प्रक्रिया मार्फत टुङ्ग्याउनुहुन्छ कि सर्वसम्मत?
निर्वाचनभित्रै सर्वसम्मति नै पर्छ, निर्वाचनकै अङ्ग हो सर्वसम्मति पनि। चुनाव पनि निर्वाचन हो, सर्वसम्मति निर्वाचनकै एउटा अङ्ग हो।
अहिलेसम्म केही खाका मोडालिटी बनाउनु भएको छ?
त्यो संसदीय दलको विधान छँदैछ र निर्वाचन समिति हाम्रो छँदैछ। अब आपसमा सल्लाह गरेर कार्यतालिका प्रकाशित गर्छ।
कांग्रेस भनेपछि अब संसदीय दलको नेता टुङ्ग्याउने अन्तिम प्रक्रियामा छ।
छ,
अरू दलले त टुङ्गाइसक्यो नि,
ठिकै छ त, अरू दल होइन नि त कांग्रेस, आरामसँग गर्छ। के बित्या छ र, के बित्या छ र?
ढुक्कले भएछ होइन? कांग्रेस घाइते बाघ हो कि होइन?
घाइते भाग होइन। कङ्ग्रेसले अहिले के गर्छ, होमवर्क गर्दैछ। जनताले काङ्ग्रेसलाई एसाइनमेन्ट दिएका छन्, 5 वर्ष तपाईँ यी विषय सुधार्नुहोस्, चुस्त दुरुस्त भएर आउनुहोस्, जनताले खोजेको जस्तो काङ्ग्रेस भएर आउनुहोस्, फेरि देश सम्हाल्नुहोस्। अहिले तपाईँहरू होमवर्क गर्नुहोस्। जनताले दिएको एसाइनमेन्टहरू हामीले मजाले मेहनतपूर्वक काम गर्दैछौँ, पार्टीलाई चुस्त दुरुस्त बनाउँदैछौँ, जनतासँग संवादमा जोडिन्छौँ, सुख दुःखमा जोडिन्छौँ, फेरि जनताको बिचमा जान्छौँ, जनताको प्रतिनिधि पार्टी भएर फेरि जहिले पनि के ख्याल गर्नु होला भने तपाईँ सेटब्याक भनिरहनु भएको छ, सेटब्याक होइन कि come back is always greater than setback. त्यो बाटोमा तपाईँ डेफिनेटली कमब्याक मात्र होइन, अलवेज ग्रेटर देन सेटब्याक।
कमब्याक हुन सक्छ काङ्ग्रेस?
यसको अनुभवबाट यो अहिले शिक्षा हो, यो प्रेरणा हो, शक्ति हो।
निर्वाचनमा सभापति नै पराजित हुनु पर्यो।
के हुन्छ डेमोक्रेसी?
बदलिएको काङ्ग्रेसको 2.0 को काङ्ग्रेसको गगन थापा आफै पराजित।
तपाईँ चुनावमा जनता न्यायाधीश हो, मालिक हो। जनता जनादेश मान्नुपर्ने हरेक लोकतन्त्र पार्टीको कर्तव्य हो। हारजित भनेको सामान्य कुरा हो। ठुला नेता भने अब्राहम लिङ्कन कतिचोटि हारे? के उनकोले आफ्नो आस्था परित्याग गरेर, पद्धति र प्रक्रिया परित्याग गरेर? हाम्रो लागि
अब्राहम लिङ्कन पथमा तपाईँहरू हिँड्न सक्नुहुन्छ र?
तपाईँ के ख्याल गर्नुहोस् भने तपाईँको पार्टी चुनाव हारेको हुनसक्छ, व्यक्ति हारेको हुनसक्छ, तर पद्धति जित्यो कि जितेन, जनताले मत हाल्ने प्रणाली के तपाईँ स्थापित छ कि छैन, कसैले अर्को प्रणाली ल्यायो सक्यो कि जनताको मतबाट आउनु पऱ्यो नि त, जनादेश लिएर आउनु पऱ्यो नि त शासन चलाउन। त्यही यो काङ्ग्रेस जितेको, व्यक्ति हारेको होला त पद्धति हार्यो।
काङ्ग्रेस किन हार्यो भनेर कहिल्यै सोच्नुभयो?
फेरि भयो सोचेको छौँ
के के कारणले हार्यो त? काङ्ग्रेस हार्नुको 1 2 3 कारण खुलाउनुहोस् न आज, जनता जान्न चाहन्छन् मार्फत।
काङ्ग्रेसले जनता जान्न चाहन्छ। काङ्ग्रेसले सबैभन्दा ठुलो कुरो के हो भने काङ्ग्रेसले वैचारिक आफ्नो जुन किसिमको मौलिकता हो त्यो मौलिकता गुमाउँदै गएको कारणले, ट्र्याक छोडेका कारणले, लक्ष्य प्रधान राजनीतिबाट भड्किएका कारणले, सत्तालाई केन्द्रबिन्दु बनाएका कारणले, जनतालाई बिर्सिएका कारणले, पार्टीभित्र जस्टिस नभएका कारणले, हामी कारणै कारण धेरै छ। त्यही कारण सुधार्न त पार्टीलाई अहिले हामी विशेष महाधिवेशन गर्दै 15औं महाधिवेशन सुधार्न लाँदैछौँ। त्यस कारण जे कारणले काङ्ग्रेस कमजोर भयो ती कारणको खोजी गऱ्यौँ, विश्लेषण गऱ्यौँ र अन्त्य हुनु जरुरी छ। त्यसैमा हामी केन्द्रित छौँ।
अनि अर्को कुरा पनि प्रवक्ताकै मुखबाट म स्पष्ट पार्न चाहन्छु, हैन, तपाईसँग स्पष्ट जवाफको अपेक्षा गर्दै सभापतिबाट गगन थापाले राजीनामा दिनुभयो, पछि फेरि फिर्ता लिनुभयो।
ल भन्नुहोस्। हो
यो नाटक र नौटङ्की मञ्चन किन गरेको काङ्ग्रेसमा भनेर अहिले पनि टिप्पणी गरिरहन्छन्।
तपाईँ अब म यस्तो जसले टिप्पणी गर्नुभयो उहाँ टिप्पणी गर्नेहरूले काङ्ग्रेसलाई आफ्नो ठानेर माया गरेर यो टिप्पणी गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ। तर इतिहासको म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने 48 यो 46 सालको चुनाव परिवर्तन पछिको पहिलो चुनावमा किसुनजी हार्नु भएको थियो, कृष्णप्रसाद भट्टराई। त उहाँले पनि रिजाइन गर्नुभएको थियो पार्टी सभापतिको हैसियतले। तर त्यो रिजाइनेसन अहिलेको जस्तो सार्वजनिक विषय भएन, प्रचारको विषय, त्यतिखेर सामाजिक सञ्जाल थिएन।
अहिले त सार्वजनिक गर्नुभयो, प्रचार गर्नुभयो, पब्लिसिटीमा रमाउनु भयो,
होइन, अहिले मिडिया नै, अहिले मिडियाको प्रभावकारिता छ नि त। त्यतिखेर अखबार मात्रै थिए, रेडियो थियो, अखबार थियो, बाँकी थिएन। अहिले जस्तो सामाजिक सञ्जालको सघन उपस्थिति थिएन नि त।
अहिले चाहिँ सेटिङमा राजीनामा दिनुभयो होइन?
त्यस्तो होइन, तपाईँलाई लाग्यो त्यस्तो।
सिधा भन्दाखेरि म कुटे चाहिँ गर्छु त रोए चाहिँ गर भने जस्तो क्या।
किसुनजी सुन्नुहोस् किसुनजीले दिनुभयो, पछि तपाईँको पछिल्लो चरणमा सुशील कोइरालाले पनि दिनुभएको थियो। नेपाली कङ्ग्रेसभित्र के चाहिँ छ भने रिजाइनेसन त्यसको मोरल एकाउन्टेबिलिटी हुन्छ, त्यसको जवाबदेहितालाई स्थापित गर्ने विधिमा उहाँले रिजाइन गर्नुभयो। एउटा पक्ष उहाँले दिने मान्छेले दिनुभयो, त्यसलाई स्वीकार गर्ने नगर्ने जुन अधिकार हो, जसरी किसुनजीको अस्वीकार गरियो, जसरी सुशील कोइरालाको अस्वीकार गरियो, त्यसरी गगन थापाको अस्वीकार गरियो। हामीले अहिले तपाईँको आवश्यकता छ। यो चुनाव एउटा घटना, एउटा अनुभवको रूपमा आयो।
काङ्ग्रेस हार्नुलाई अन्तर्घात चाहिँ कतिको कारण बनाउनु भएको छ?
बडा राम्रो क्वेसन गर्नुभयो। थोरै मतले जहाँ हारियो, 100 कुनै पनि चुनावको परिणाममा 100वटा कारण हुन्छ भने अन्तर्घात पनि एउटा कारण हो,
अन्तर्घात गर्नेलाई चाहिँ कारवाही गर्नुहुन्छ?
हुनसक्छ। त्यो अनुशासन समितिको काम हो,
छोरी पिटेर बुहारी तर्साउने जस्तो गर्नुहुन्छ कि
होइन? तपाईँ आफै अनुमान गर्नुहोस्, हाम्रो आन्तरिक बेमेलका कारण, अन्तर्घात मात्रै नभन्नुहोस्, त्यो धेरै कारणहरू छन्।
शेरबहादुर देउवा आफै आउनु सक्नु भएन, आफै आउनु भएन भोट हाल्नको लागि, काङ्ग्रेस त्यो स्थितिमा पुग्यो
हो त भएन भएन त्यही त भने अहिले भर्खर तपाईँले प्रश्न सुरुमा गरेको प्रश्नको आफै उत्तर दिनुभयो त अहिले,
भनेपछि चित्त दुखाइ छ। त्यही भएर उहाँको विषयमा दक खोलेर मन खोलेर बोल्न चाहनुहुन्न नि त, बचाउ गर्नुहुन्न नि त।
होइन? किन होइन? त्यस्तो होइन। पार्टीका हरेक पूर्वजहरूलाई अग्रजहरूलाई हाम्रो सम्मान छ, त्यसमा कुनै छैन। त्यो हाम्रो कुनै पनि नेतालाई हामीसँग सहमति असहमति हुन सक्नुहुन्छ, तर उहाँले गरेको होइन होइन, त्यस्तो होइन।
त्यही रिस बदला त कायमै छ नि त।
पार्टीमा हरेक नेताले दिएको जति अभियान योगदान छ, त्यो योगदानले सिञ्चित गरेको पार्टीको आजको धरोहर त हो नि।
उहाँहरूको योगदानलाई उपेक्षा गर्नुभयो।
गर्दैनौँ हामी त्यस्तो। तपाईँले लागेको त्यस्तो, हरेकको योगदानले नै काङ्ग्रेसको आजको वर्तमान हो नि त। हरेकको योगदान छैन, हरेकको पसिना जोडिया छैन छ त
यस्तो सोचेको भए आन्तरिक कलहमा फस्थ्यो र?
होइन। फेरि तपाईँ यसलाई भन्छ आन्तरिक कलह, तपाईँलाई यही म उत्तर दिन चाहन्छु, आन्तरिक कलह
अहिले त काङ्ग्रेस एक भएर अघि बढ्नुपर्ने समय हो,
हो, राइट कुरो गर्नुभयो हो, तपाईँ र मेरो कुरो मिलिरहेछ, तपाईँ र मेरो कुरोमा मिल्ने त छ हो।
तर तपाईँहरू यसमा चुक्नुभयो।
म के भन्छु भने पार्टी केन्द्रित बहस गर्नुहोस्, आत्मकेन्द्रित नगर्नुहोस्। म के पाउँछु के गुमाउँछु भन्ने होइन कि पार्टीले के पायो के गुमायो। पार्टी भन्ने बित्तिकै आम मान्छे जोडिएको छ नि त, एउटा व्यक्तिले पाउने न पुनर् खड्काको उपसभापति रहने नरहने विषय होइन कि। सुदूर पूर्व सुदूर पश्चिमको आम काङ्ग्रेसलाई भोट हाल्ने मान्छेले काङ्ग्रेसबाट के पायो?
तपाईँहरूलाई पनि पदाधिकारी जोगाउनैतिर ध्यान भयो क्या बढी?
छैन छैन, त्यस्तो छैन। तपाईँलाई लागेको त्यस्तो, हामीलाई त्यस्तो खालको मोह छैन। हामी भ्यालुज बेस्ड पोलिटिक्स गर्ने मान्छे हौँ। हामी पोजिसन आत्मकेन्द्रित राजनीति गर्दैनौँ।
नियमित महाधिवेशन कहिले गर्नुहुन्छ?
तोकिएको मितिमा, असोजमा तोकेका छौँ, सोही मितिमा हुन्छ, कुनै कम्प्रोमाइज हुँदैन।
सर्वोच्चको फैसलाले केही बिचमै दायाँ बायाँ गर्छ कि भन्ने डर त्रास छ कि छैन?
त त्यस्तो केही छैन। अदालत भन्ने कुरो आफ्नो सम्मानित न्यायालयको आफ्नो प्रक्रिया होला, पार्टीको अधिवेशन आफ्नो प्रक्रियाबाट हिँडिरहेछ, चलिरहेछ। एक गते सदस्य वितरण भइरहेको छ, प्रक्रिया सुरु भइरहेको छ,
तपाईँहरूले काङ्ग्रेसमा जरा अभियान पनि चलाउनु भएको छ होइन?
चलेको छ।
यो भोट ब्याङ्किङको लागि हो कि जनतासम्म भिज्ने, ग्रासरुटसम्म जाने अभिलाषाका साथ हो?
होइन, पार्टीलाई दुवै कुरा हो, गोडमेल हो। जरा भनेको के हो? गोडमेल गर्नु पऱ्यो नि पार्टीलाई, झार उम्रियो गोडमेल गर्नु पऱ्यो।
रुखमा धमिरा लागिसक्यो, झार मात्रै उम्रिएको अवस्था छैन,
म होइन होइन, तपाईँलाई लागेको त्यस्तो, यो काङ्ग्रेस त तपाईँको दुबो हो, देखिन्छ त्यस्तो, फेरि उम्रिन्छ। तपाईँलाई लागेको थियो। विचारधाराको कहिले अन्त्य हुँदैन, डेमोक्रेसीको कहिले अन्त्य हुँदैन। काङ्ग्रेस भनेको, फेरि भन्दैछु, काङ्ग्रेस भनेको पार्टी मात्रै नबुझ्नुहोस्।
रुख सुकिसक्यो, धमिराले भित्रभित्र खाइसक्यो, खोक्रो छ।
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने काङ्ग्रेस भनेको पार्टी मात्रै होइन, एउटा आन्दोलन हो। त्यो आन्दोलन भनेको के हो? जनताको अधिकार हो, लोकतन्त्र हो, स्वतन्त्रता हो। काङ्ग्रेसलाई पार्टी मात्रै ठान्नु भएको छ? काङ्ग्रेस भनेको एउटा मुभमेन्ट हो, काङ्ग्रेस भनेको आइडेन्टिटी हो।
ओडाबाट जरा अभियान गर्दैमा दशकौँदेखि जकडिएको फोहोर मैला निकाल्न सक्नुहुन्छ?
सकिन्छ यस्तो हो। जरा भन्ने बित्तिकै हाम्रो प्रतीकात्मक चिज हो। हाम्रो चुनाव चिन्ह रुख, रुखको जरा मजबुत भयो भने रुख राम्रो हुन्छ र त्यसमा तपाईँको त्यसको फल वृक्षहरू जनतासँग जोडिने, यी कुरासँग जोडिएका विधि हुन्थ्यो। राजनीति त्यो प्रतीकात्मक शब्द जरा, तर त्यसको कार्यक्रम पोलिटिकल हुन्छ।
यो शल्यक्रिया हो कि कार्यकर्तालाई भुलाउने पेनकिलर हो?
यसलाई शल्यक्रिया पनि भन्दैन, पेन किलर पनि भन्दैन, यो अभियान हो।
र शल्यक्रियाकै रूपमा अगाडि बढाउनु भएको छ होइन?
होइन, पार्टीलाई सुदृढीकरण गर्ने अभियान हो, पार्टीलाई तपाईँको मजबुत बनाउने अभियान हो, त्यसरी बुझ्नु होला।
अब यो सरकारले 46 पछिका सबै फाइलहरू पल्टाउने अनि 62 63 पछिका त विशेष गरी प्राथमिकताका साथ पल्टाएर तुरुन्तै एक्सन लिइहाल्ने। काङ्ग्रेसका धेरै नेताहरू फस्दैछन् नि।
त्यतिखेर सरकार राजनीतिक तहमा, उच्च तहमा बसेका, चाहे प्रशासनिक क्षेत्र होस् चाहे राजनीतिक तहमा मान्छे होस्, जो मान्छे नीति निर्माणको तहमा छ त्यो नीति निर्माणको त्यो पोजिसनलाई दुरुपयोग गरेर यदि तपाईँ आय आर्जन गरिएको छ भने त्यो त अवैध हो नि त। त्यो को पर्यो को परेन ठुलो कुरो होइन, त्यति मात्रै होइन। अहिलेका मन्त्रीमण्डलका सदस्यहरूले पनि सार्वजनिक गरेका जति पनि स्रोत छन् सम्पत्ति विवरणहरू, त्यसको पनि स्रोत प्रमाणित गर्ने नैतिक कर्तव्य त घोषणा गर्ने कुरो हो नि त, होइन?
नयाँ पार्टीको उदयले, नयाँ नेताहरूको उदयले चाहिँ तपाईँहरूको होस हवास उड्या छ होइन?
चाहे नयाँ पुरानोको प्रश्न होइन। तपाईँ के ख्याल गर्नु होला भने सार्वजनिक जवाबदेही पदमा बसेका मान्छेहरूले त्यहाँ पदमा जानुभन्दा अगाडि पनि आफ्नो सम्पत्ति घोषणा गर्नुपर्छ, पदबाट निक्लिसकेपछि गर्नुपर्छ। यो घोषणा गर्नको लागि आयोग बनाउनु होइन कि कानुन बनाउनुपर्छ। कानुनमै पहिले व्यवस्था के गरिदिनुपर्छ भने फेरि
शक्तिशाली आयोग बनाउने अनि कानुन बनाउने, त्यसपछि कराप झाप पार्ने।
तपाईँ एउटा कुरो के विचार गर्नु, यो आयोग बनाएर राजनीतिकरण गर्ने विषय नि हो। तपाईँ कुनै भोलि सरकारले कहीँ तपाईँलाई नियुक्ति गर्दैछ भने तपाईँ जानुभन्दा अगाडि सार्वजनिक गर्नुहोस् तपाईँले आफ्नो सम्पत्ति कति हो, र तपाईँ त्यहाँ पदबाट बाहिरिँदै गर्दा पनि तपाईँले सार्वजनिक गर्नुहोस् कि मेरो सम्पत्ति कति हो। यो कानुन बनाएर त्यसलाई चाहिँ रेगुलेट गर्नुपर्ने विषयलाई आयोग बनाउने, राजनीतिकरण गर्ने, हल्ला गर्ने, त्यस्तो त्यो राजनीति गर्ने विषय होइन कि कानुनबाटै त्यसलाई नियमन गरिदिनुपर्छ के, चाहे जहिलेसुकै होस्, जुनसुकै मिति होस्, तपाईँ नियुक्ति हुनुभन्दा अगाडि नियमै बनाइदिए भइगयो नि। तपाईँ डिक्लेयर गर्नुहोस्, त्यहाँबाट पदमुक्त हुने बित्तिकै डिक्लेयर गर्नुहोस्, सिद्धिको त कुरो।
अनिवार्य गर्नुपर्छ यो विषय। यो आयोग बनाउने विषय होइन।
उहाँले भन्नुभएको छ जोसुकै भए पनि छोड्दैनौँ, आयोग मार्फत टुङ्ग्याउँछौँ।
यो आयोग मात्र तपाईँ के विचार गर्नु, यो आयोग मात्रै बनाएर
शल्यक्रिया गर्ने डाक्टर उहाँहरू हो। अहिले तपाईँहरूले पार्टीभित्र शल्यक्रिया गर्ने भन्दै गर्दाखेरि उहाँहरूले देशमै शल्यक्रिया गर्ने, जनताले डाक्टर नै फेरिदिए,
देशमा शल्यक्रिया गरेर ठिक छ, यसमा के छ, तपाईँ शल्यक्रिया गर्न पाउन सक्छ होइन?
शल्यक्रिया गर्ने जिम्मा उहाँहरूलाई दिए।
तपाईँको यो एउटा के ख्याल गर्नु होला भने यो शल्यक्रिया उहाँले गर्नुभयो यसले गर्नुभयो होइन भन्ने होइन कि कानुन बनाउनु पर्छ भनेर मैले तपाईँको अगाडि बोल्दैछु त। यो त नियमन गर्नुपर्छ। यो विषय राजनीति गर्ने विषय होइन कि कानुनबाट नियमन गर्ने विषय हो,
त्यसमा पहिला कानुन बनाउने, त्यसपछि एक्सन लिने।
होइन? ठिक छ, यो स्थायी कानुन बनाइदिनुपर्छ। चाहे तपाईँ कुनै आयोगको अध्यक्ष बन्नुहोस्, चाहे मन्त्री बन्नुहोस्, चाहे तपाईँको गाविसको अध्यक्ष हुनुहोस्, तपाईँ त्यो पदमा जानुभन्दा अगाडि पहिल्यै लेख्नु, ब्ल्याक एन्ड व्हाइटमा लेख्नुपर्छ कि मेरो सम्पत्ति यति छ, न तपाईँ जानै पाउनुहुन्न। त्यो कानुनमै व्यवस्था गरिदियो भने
उहाँहरूको लाइन चाहिँ अब कुनै जलप लगाएर बस्ने होइन, देश शुद्धिकरण गर्ने,
त्यो ऐच्छिक होइन कि बाध्यकारी। ठिक छ, त्यो शुद्धिकरण गर्ने मान्छे आफै शुद्ध हुनुपर्छ, त्यो पनि सही कुरा, माग राख्नुपर्छ।
देशका सबै संयन्त्रहरू सुधार्ने।
के नाजायज कुरा हो त, नराम्रो कुरा हो त्यो?
उहाँहरूको यो कदममा तपाईँहरूको ऐक्यबद्धता छ, समर्थन छ।
होइन, सुधारका कुराहरू, परिवर्तनका कुराहरू, उन्नतिका कुराहरूमा कसैको असहमति हुन्छ, तर ती कुरा हुन् कि व्यावहारिक रूपमा पुष्टि गर्ने विषयहरू हुन्। त्यो व्यावहारिक पक्ष हामी हेर्दैछौँ नि त।
बालेन्द्र शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ तपाईँको सभापति गगन थापासँग भेटवार्ता भएको छैन
मेरो जानकारीमा छैन, मेरो जानकारी हुनु विषय होइन, ऊ त उहाँहरूको कुरा हो।
भनेपछि शीर्ष नेताहरूबीच भेटवार्ता हुने, संवाद हुने भएको छैन, छलफल हुने,
त्यो मैले सोधेको पनि छैन, त्यस कारण मलाई जानकारी छैन।
काङ्ग्रेसलाई आधिकारिक रूपमा सरसल्लाह गरौँ भनेर उहाँहरूले बोलाउनु पनि भएको छैन।
भन्दैछु तपाईँलाई, मैले सोधेको पनि छैन र त्यसकारण मलाई जानकारी छैन।
अब गगन थापाको बटम लाइन के हो त?
केमा
देश कसरी अगाडि बढाउने, काङ्ग्रेस कसरी अघि बढाउने सन्दर्भमा
एउटा लिडरको भिजन हुँदैन? पार्टीको तपाईँको 2 अहिले भर्खरै भन्नु 20 20 काङ्ग्रेसको भिजन त क्लियर छ। हामीले प्रतिज्ञा पत्रमा देशका बारेमा दृष्टिकोण क्लियर गरेका छौँ। देशको कुनै त्यस्तो विषय छैन जसमा हाम्रो दृष्टिकोणको अपर्याप्त होस्, क्लियर नभएको होस्। एभ्रिथिङ क्लियर छ। अनि हिँड्ने बाटो पनि क्लियर छ, गर्विलो इतिहास पनि छ, हिँड्ने राजमार्ग क्लियर छ, पुग्ने गन्तव्य पनि क्लियर छ। काङ्ग्रेस अर्को जस्तो अल्मलिएको पार्टी होइन।
शेरबहादुर देउवा अनि उहाँहरूको पक्षधर नेताहरूलाई काङ्ग्रेसमा अब कहाँ स्थान छ, कसरी उहाँहरूलाई समेट्दै हुनुहुन्छ?
काङ्ग्रेस भनेको एउटा अहिले भर्खरै भने वैचारिक एउटा पार्टी हो होइन, यसको आफ्नो मूल्य मान्यता छ। यो पार्टी एउटै विचारबाट आबद्ध भएका मान्छेहरू बनेको सङ्गठनमा यो पार्टीलाई चलाउने विधि र पद्धति छ। त्यो विधि र पद्धतिभित्र अधीनस्थ रहेका सबै मान्छेहरू सम्मानित छन्, बहस छलफल गर्न सक्छन्, सहमत असहमत हुन सक्छन्। विधि र पद्धति मान्नु पर्यो, चाहे पुराना हुन्, चाहे नयाँ हुन्, चाहे ठुला हुन्, चाहे साना हुन्।
यो सरकारले 1100 भन्दा बढी राजनीतिक नियुक्तिहरू खारेज गर्ने, फिर्ता गर्ने भनेको छ नि, के भन्नुहुन्छ?
अब मेरिटको आधारमा कि आस्थाको आधारमा त्यो सरकारले पनि जवाफ दिनुपर्छ। आग्रहको आधारमा कि योग्यताको दण्डित के आधारमा गर्ने,
अनि ट्रेड युनियन खारेज गर्ने,
त्यो के गर्ने के नगर्ने ती कुराहरू हामीले हेर्दैछौँ। सरकारले गर्दै जाओस् होइन। अब तपाईँको लोकतन्त्रका मूल्य र मान्यता, आधारभूत सिद्धान्तहरू, त्यसको पनि त पक्ष पोषण गर्नेको लागि उभिने पार्टी त छन् नि त,
काङ्ग्रेस जनताको दैनिक चुलो बलेको छ कि छैन भन्ने विषयमा चाहिँ कतिको जानकार छ?
जानकार
आजको दिनमा महँगी बढेको छ, पेट्रोलियम पदार्थको भाउ बढेको छ, मूल्य वृद्धि छ,
छ। त्यो मात्रै हो। एसियामा के अरे साउथ एसियाको
मध्यपूर्वको तनावले नेपाल समस्यामा छ।
अब यस्तो छ, साउथ एसियामा मध्यपूर्वको तनावले त भुटान पनि त प्रभावित छ नि त, बङ्गलादेश पनि त प्रभावित छ नि, पाकिस्तान पनि त प्रभावित होला, इन्डिया होला।
त्यो विषयमा चाहिँ कसरी सेफ ल्यान्डिङ गराउने भन्नेतिर लाग्दैन काङ्ग्रेस, खालि विवादमा रुमल्लिएको छ नि।
को काङ्ग्रेस के सत्तामा छ? काङ्ग्रेस सत्तामा छ। काङ्ग्रेसले आफ्नो ओपिनियन त राखेको, सरकारसँग माग्ने हो, सरकारलाई सहयोग गर्ने हो, सरकारसँग अनुरोध गर्ने हो। पेट्रोल प्रोडक्टको भाउ बढ्यो, भाउ बढ्ने मात्र होइन कि जनताको चुलो महँगो भयो।
संविधान संशोधनको सन्दर्भमा काङ्ग्रेस के भन्छ?
संविधानको संशोधनका सन्दर्भमा काङ्ग्रेसका पहिले सार्वजनिक भइसकेका धारणाहरू छन्, पहिले ओपिनियन क्लियर छ, ती हाम्रो विषयमा स्ट्यान्ड छन्। जनताको अधिकार, मतादेश, लोकतन्त्र, मानवाधिकार, स्वतन्त्रता, बहुलवाद, सामाजिक न्याय, यस्ता कुराहरूमा काङ्ग्रेस सम्झौता गर्दैन।
सरकारले त अघि बढाइसक्यो प्रक्रिया।
केमा?
असीम शाहको नेतृत्वमा कार्यदल गठन गरिसक्यो, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार।
पार्टीका आफ्नो आफ्नो मूल्य त मान्यता छन्। नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक भ्यालुजमा, एउटा फिलोसफीले, एउटा दिग्दर्शन, एउटा मान्यताले चलेको पार्टी हो। यसको आइडियोलोजी छ, आफ्नो आइडियोलोजीले अनुप्राणित गरिरहेको छ काङ्ग्रेसलाई हिँड्ने बाटो, त्यो छोड्दैन। त्यसमा संविधान जुन संशोधनका विषय छ र कङ्ग्रेसको आइडियोलोजी छ, सम्झौता नगरिकन यसले सपोर्ट गर्ने विषयमा हाम्रो समर्थन हुन्छ, यसले समर्थन नगर्ने विषयमा हाम्रो समर्थन हुँदैन।
हस्, समय, संवाद र जानकारीका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, thank you very much.
हस्, नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Title sponsor
Extreme Energy Drink.
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।